पेश गर्दै गर्दाखेरि पनि उहाँ बिचैमा उठेर हिँड्नुभएको छ। र त्यही भएको कारणले गर्दाखेरि यस्ता घन्टे सरकार सर्वप्रथम त यो हामीले जुन खालको चाहिँ सरकारको नीति तथा कार्यक्रमलाई मध्यनजर गरेर चाहिँ जुन खालको हाम्रो 5 नम्बर वार्डभरि नै यस्तो खालको गतिविधि अथवा सरकारको डोजर आतङ्क चाहिँ रोक्नुपर्छ र रोकिनुपर्छ भन्ने खबरदारी चाहिँ हाम्रो मूल उद्देश्यले चाहिँ यो खालको कार्यक्रम गरेर चाहिँ हामीले खबरदारी पनि गरिरहेछौँ र गर्ने अब आउने दिनमा पनि गर्ने कन्टिन्यू भन्ने जानकारी पनि गर्न चाहन्छु यहाँहरूलाई। तपाईँहरू एक्लै कोही पनि हुनुहुन्न। हामी यस धरान 5को सङ्घर्ष समिति पनि तपाईँहरूसँगै छ र तपाईँहरू पनि हामीसँगै छौँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। यो सरकारको यस्तो खालको घमण्डीपन र दोहोरो बहुमतको सरकारको जुन हेपाइसी कार्यक्रम छ, यस्तो खालको
ल चिसो लिएर आउँछु।
प्रविधिमा म मात्रै भएर हुँदैन, हामी सबै एक दिगा भएर जुट्नुपर्छ र जुट्ने हौ भन्ने पनि भनाइराख्न चाहन्छु। किनभने यो तपाईँहरूले हिजो पनि देखिहाल्नुभयो, दुई तिहाईको दम्ब हामी जनतालाई मात्रै छ भन्ने छैन। उहाँले हिजो देशको राष्ट्रपतिले प्रतिवेदन, वार्षिक प्रतिवेदन पेश गर्दै गर्दाखेरि पनि उहाँ बिचैमा उठेर हिँड्नुभएको छ। र त्यही भएको कारणले गर्दाखेरि यस्ता घन्टे सरकार, यस्ता यो देशको प्रधानमन्त्रीले ल्याएको नीति तथा कार्यक्रममा पनि ऊ आफै पनि पेश भइराख्नु सकिरहेको छैन। त्यही भएको कारणले गर्दाखेरि म त यहाँदेखि पनि भन्न चाहन्छु, यो बालेन सरकार भनेको एउटा गजडिया सरकार हो। त्यही भएको कारणले गर्दा हिजो पनि 23-24 गते चाहिँ यस्तो भवनहरू, सिंहदरबारहरू, सर्वोच्च अदालतहरू तोडफोड भयो। तर यस्तो त दिन प्रतिदिन बनाउन पनि सकिन्छ, तर 76 जना जेनजीहरूको मृत्यु भयो। यो नेपाली आमाको कोख थियो भनेर चाहिँ जुन खालको नयाँलाई पनि हेरौँ भनेर चाहिँ जुन खालको चाहिँ फागुन 21 गतेको चुनावमा जुन उहाँहरू आएपछि उहाँहरूको दम्ब त देखि पनि हाल्नुभयो। योभन्दा अगाडि कुनै पनि राजनीतिक दलले यस्तो गतिविधि पनि गरेको थिएन र अहिले आएर उहाँहरूले गरेको गतिविधि तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। र त्यसै पनि हामी सुकुम्बासी थियौँ, तर त्योभन्दा पनि सुकुम्बासीलाई ठुलो चोट उहाँले दिनुभएको छ। हामी सुकुम्बासी, हामी केही नभएको व्यक्तित्व भएर हामी सुकुम्बासी हुँदै गर्दाखेरि, तर आज यो भइरहेको सुकुम्बासीमा हाम्रो एउटा टहरा अथवा हाम्रो घरको छाना अथवा टिनको छानामा पनि उहाँले डोजर चलाएपछि झन् साह्रो हामीलाई धेरै विस्थापित गरेको छ। र यति विस्थापित मात्रै नगरेर उहाँले चाहिँ काठमाडौँका सुकुम्बासीहरूलाई विस्थापित गरे लगतै उहाँले चाहिँ तपाईँको चाहिँ होर्डिङ बोर्ड अथवा होर्डिङ सेन्टर हुँदै चाहिँ लगेर राखेको अथवा कुनै चाहिँ सङ्घ संस्थामा लगेर राखेकोहरूलाई चाहिँ तपाईँको एकै ठाउँमा चाहिँ तपाईँको सयौँ परिवार अथवा हजारौँ परिवारलाई राखेको छ। त्यसरी हामी आफ्नो घरमा आफ्नो स्वतन्त्र तरिकाले बसेको हामी सुकुम्बासीहरू त्यसरी बस्न सकिन्छ? सकिँदैन जस्तो लाग्छ। त्यही भएको कारणले गर्दाखेरि यो हाम्रो अनुरोध आग्रह पनि हो बालेन सरकारलाई। र हामी जस्तो तस्तो यो कार्यक्रम गरिरहेछौँ, यो जे छ जस्तो छ, हाम्रो यो पत्रकार महोदय, हाम्रो दाजु अथवा हाम्रो पत्रकार साथीभाइहरूलाई पनि जे छ जस्तो छ, यो हामी धरान 5मा मात्रै नगरेर हामी धरान यदि यस्तो खालको हेपासी र यस्तो खालको गतिविधि गर्यो भने मैले योभन्दा अगाडि पनि भनेको छु र भन्ने पनि छु र भनि नै राख्नेछु। किनभने भोलिको दिनमा हाम्रो ठाउँमा, हाम्रो गाउँमा हामीसँग हाम्रो वाडाको जनप्रतिनिधि पनि साथमा छ र त्यस्तै हाम्रो नगरका नगरपिता पनि हाम्रो साथमै हुनुहुन्छ। र त्यही भएको कारणले गर्दाखेरि जुन खालको संविधानलाई टेकेर उहाँहरूले चाहिँ एउटा चाहिँ सङ्घको निर्वाचन जिते पश्चात चाहिँ एउटा स्थानीय सरकारलाई लापरवाही गरेर एउटा चाहिँ थिचोमिचो गरेर जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ, त्यो कदापि हामीलाई सहने हुने छैन। सर्वप्रथम त पहिलो कुरो त स्थानीय सरकारमा पनि यसको चाहिँ केही सल्लाह सुझाव र यसलाई पनि केही ध्यान हुनुपर्थ्यो जस्तो लाग्छ। हिजोको दिनमा चाहिँ आर्मी पुलिस तथा प्रशासनले चाहिँ तपाईँको डाटा कलेक्सन गर्ने गरेको थियो, तर जनता यसरी आतङ्कित हुँदै गर्दा, आतङ्कित भयो भन्दै गर्दाखेरि चाहिँ जुन खालको चाहिँ त्यो खबरदारी भए पश्चात चाहिँ उहाँले चाहिँ अहिले चाहिँ उहाँहरूको कर्मचारी सूक्ष्म तरिकाले परिचालन गरेर हाम्रो सुकुम्बासीको के छ विवरण, कस्तो छ के छ भन्ने सबै डाटाहरू पनि बुझेर लगेको जानकारी पनि आएको छ। जे जति हामी जुन विभिन्न सङ्घ संस्था अथवा टिएलओ अथवा खानेपानी अथवा स्कुल अथवा चर्च इत्यादिमा हामीले कुनै पनि डाटाहरू विवरणहरू जे छ जस्तो छ त्यो उहाँहरूलाई सर्कुलर नगर्न अनुरोध आग्रह पनि गर्न चाहन्छु। किनभने यदि यो डाटाहरू सर्कुलर भएमा हामीले नै दुःख पाउने हो, भोलि हामी नै दुःख पाउँछौँ। त्यही भएको कारणले गर्दाखेरि म अहिले नै सम्पूर्ण हामी देउरालीवासी अथवा 5 नम्बर वार्डवासीहरूलाई खबरदार रहन पनि अनुरोध आग्रह गर्दछु। किनभने भोलिको दिनमा दुःख पाउने भनेको हामी सबै हो। हामी जे भयौँ जसो भए पनि हामी विभिन्न जात जाति विभिन्न वर्गको समुदाय पनि हामी समेटेर बसेका छौँ। त्यही भएको कारणले गर्दाखेरि यस्तो दम्भ, यस्तो घमण्ड हामी जनतासँग नगरोस् र हामी सुकुम्बासीसँग नगरोस् भन्न चाहन्छु। यदि यसको दिन प्रतिदिन यो भनाइहरू लागू भएन र यसको खबरदारी भएन भने हामी पनि यसको प्रतिकारमा भोलिको दिनमा उहाँहरू डोजर लिएर आउनुहुन्छ, त्यसको प्रतिकारमा हामी डोजरै नहोला तर डोजरको प्रतिकारमा हामी डोजरको अगाडि निक्लेर अथवा त्यसको प्रतिकार हामी भोलि आफ्नो जिउ धनको लागि जे सुरक्षा गर्नको लागि पनि तयार भएर हामी निक्लिने भन्ने प्रतिबद्धता पनि जाहेर गर्छु। त्यही भएको कारणले गर्दाखेरि हामी सबै एक ढिका हुनु जरुरी छ र बेलैमा सुध्रिनु पर्यो यो दुई तिहाईकै सरकार र यो घन्टे सरकार। र म के पनि भन्न सक्छु भने हिजोको दिनमा पुरानो राजनीतिक दलहरूले चाहिँ एक खालको गरिखाने भाँडो बनायो अथवा भोट ब्याङ्क बनायो भन्छ हाम्रो सुकुम्बासीलाई, तर उहाँहरूले पनि के चाहिँ गर्नुभयो? हिजोको दिनमा त चुनावको ताकामा त भन्नुहुन्थ्यो हामी तपाईँहरूको त्यो दुःख सुख समस्याहरू हामी सुल्झाउँछौँ, हामी समस्या समाधान गर्छौँ भन्यो। तर आज त उहाँहरूले त दुःख त होइन, जुन खालको पुरानो राजनीतिक दलले गरेको थियो त्योभन्दा डबल त्रिपल जे दुःख दिइरहेछ। त्यही भएको कारणले गर्दाखेरि यस्तो खालको काम नगर्योस्, किनभने बेलैमा सुध्रियोस् बालेन सरकार। त्यही भएको कारणले गर्दाखेरि हाम्रो देशव्यापी रूपमा चाहिँ यत्रो चाहिँ हरेक चिजमा हरेक वस्तुमा चाहिँ तपाईँको कम्तीमा पनि 100 रुपियाँदेखि भन्दा पनि माथि माथि वृद्धि भएको छ। यो पनि खबरदारी गर्न म चाहन्छु, किनभने यसमा चाहिँ हामी सुकुम्बासीले मात्रै यस्तो सम्पूर्ण कुरोमा चाहिँ आवाज उठाइराख्दाखेरि हाम्रो मात्र पनि सबै सुन्ने हुन्छ जस्तो लाग्दैन। त्यही भएको कारणले गर्दाखेरि हामी सुकुम्बासी छौँ, तर हामीले बोलेको कुरा हाम्रा आफ्ना इष्टमित्र नमैमा बस्ने दाजुभाइ साथीभाइहरूले पनि सबैले हामीलाई साथमा साथ दिनुपर्छ। किनभने हामीलाई पनि जिउने अधिकार, हामीलाई पनि बाँच्ने अधिकार यो सरकारले दिनुपर्छ। किनभने उहाँहरूलाई मात्र जिउने अधिकार, उहाँहरूलाई मात्र बाँच्ने अधिकार छैन। त्यही भएको कारणले गर्दाखेरि अब आउने दिनमा यो सरकार यदि सुध्रेन भने, यदि यसको सुध्रिने चाहिँ बाटोतिर गएन भने यसको प्रतिकारमा हामी सबै उत्रिन्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यही भएको कारणले भन्न चाहन्छु कि यो घन्टे सरकारलाई मैले पहिलो दिनदेखि नै पनि भन्दै आएको र अहिले पनि भन्न चाहन्छु, यदि यहाँ हामी म मात्रै छुइनँ र म एउटा व्यक्ति मात्रै छुइनँ, यहाँ हामी सम्पूर्ण राजनीतिक दलदेखि हामी विभिन्न जात जातिका व्यक्तित्वहरू पनि छौँ। त्यही भएको कारणले गर्दा भोलि आउने दिनमा हाम्रो 5 वार्डमा यो जुन खालको सुकुम्बासीको गतिविधि अथवा यो महँगीहरू बेलैमा समाधान भएन भने यस 5 वार्डमा घन्टे सरकार अथवा घन्टे टिमलाई पनि खडा हुनु दिने छैन भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हो कि होइन? त्यही भएको कारणले गर्दाखेरि म अहिले पनि भन्छु र भोलि पनि भन्छु र भनि नै राख्नेछु, जबसम्म मेरो साथमा एकमुठी सास र आश हुन्छ तबसम्म यो सरकारसँग लडिराख्ने र भिडिराख्ने प्रतिबद्धता पनि जाहेर गर्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।